बाल दिवसमा एमालेका मान्छेहरू विशेष गरेर उसले भन्नु खोज्यो सरकारको तपाईँलाई, हुन त प्रधानमन्त्री भने सरकारलाई भनेको, प्रधानमन्त्री राखेर नाउँ राखेको छ नि त होइन।
तर फायर ओलीले खोल्नुभयो नि त हिजो बाल दिवसको दिनमा पनि, खासै बालेन त साइलेन्टै थिए होइन, तर फायर ओलीले खोलेपछि
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन। हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ। विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। बरु त्यसलाई चलाउँदै नचलाउन ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा पनि सर्दियो भने त बर्बाद हुन्छ। त्यो पनि कतिमा होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो।
बेलुका चाहिँ के भन्छ ब्याकफायर चाहिँ
अलिक सभ्य भाषा छ पहिलेभन्दा बालेनको।
सबै छ। नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भनेर यसरी प्रोफाइल पिक्चरै चेन्ज गर्नुभएको छ रहेछ।
बालेनको त्यो आन्दोलनलाई मैले साहित्यिक आन्दोलन भन्छु क्या।
बालेन रियाक्टिभ भएका हुन् अलिकति, उनले यो प्रतिक्रिया स्वरूप चाहिँ यो स्ट्याटस दिएका हुन्।
सोसियल मिडियाकै आन्दोलनले गर्दा हर्क साम्पाङ बालेनले चुनाव जितेको त ती आन्दोलनकारीहरूले थाहा पाउनु पर्यो नि।
त्यो सबै सिकिराखेको चाहिँ पहिले हो। त्यस कारण 84मा एकैचोटि देखाइदिन्छु भनेर पहिला तयारी गरेन भने आखिर अहिलेदेखि किन दुःख गर्ने, मिसन 84 भनेको छु, 84मा त देखाइहालिन्छ भने देखाइँदैन। अहिलेदेखि तयारी गर्नुपर्छ, अहिलेदेखि अभ्यास गर्नुपर्छ, अहिलेदेखि सिक्नुपर्छ। अनि त्यतिबेर
84 सालको चुनावमा कसैलाई भोट नहाल्ने गरेर त्यहाँनिर एउटा अभियान चलाउनुहोस् त ल त, त्यो हुनुपर्छ कि भोट चाहिँ गएर हालिदिने तिनीहरूलाई धेरै ठुलो क्रान्ति हुन्छ। तर यहाँ के छ भने आपसमै फुट गर्छन्। ओलीले हिजो के भन्नुभयो भनेदेखि अब यो सडक बालबालिकाहरू एउटा पनि रहने छैन भनेर हिजो फेरि घोषणा गर्दै हुन्थ्यो होइन, त्यहाँ भाषण गर्नुभयो। उहाँहरूले बोलेको दस्तावेजमा बाल अधिकारको बारेमा यति धेरै कुराहरू छ नि, तर व्यवहारमा त्यसलाई आधा मात्रै लागू गरिदिएदेखि त्यो बालेनले लेख्नुपर्ने आवश्यक पर्दैन।
अब बालेनलाई मुखिया होला कि जस्तो पो लाग्न थाल्यो सर मलाई त।
निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो।
तर केपी ओलीजीलाई मलाई एउटा सानो सुझाव छ क्या, तपाईँको रिङभित्र छ नि एउटा पहिलो रिङमा जो मान्छे छन् नि, दोस्रो रिङ तेस्रो रिङमा भएका मान्छेहरू त्यो तपाईँले जसलाई माया गर्नु त्यो डाहा गर्दैछन्, अनि तपाईँ पछि किन लाग्छन्? कारबाही गर्नुपर्छ भनेर।
कस्तो सफेद झुट बोल्दो रहेछन् है धनराज गुरुङ पनि।
पाकेको फर्सी बाहिर हेर्दा राम्रो देखिन्छ, अनि किनेर ल्यायो कहिलेकाहीँ भित्र कुहिसकेको हुन्छ क्या, अनि त्यो चाहिँ के रहेछ भनेदेखि कुहेको फर्सी रहेछन्। जसरी धनराज गुरुङलाई अहिले काङ्ग्रेसले ठुलो तब्काले कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो भनेर मैले भनेको छु कि भन्छन् काङ्ग्रेसभित्रकै मान्छेहरूले। अब यो
कहाँ भन्नु खै त्यो महामन्त्रीज्यूहरू बोलेकै छैनन्। अस्ति रविको चाहिँ हामीसँग प्रमाण छ, प्रमाण छ भनेर उफ्रिनेहरू होइन।
होइन, तपाईँ सुन्नुभएको छैन, सुन्नुहोस्, तपाईँले सुन्नुभएको छैन।
प्रमाण आयो त, धनराज गुरुङको त सही छाप गरेको आयो, हस्ताक्षर गरेको आयो।
3 पल्ट सुन्न, तपाईँले महामन्त्रीले 3 पटक बोलिसक्यो, गगन थापाले कतिपल्ट बोल्नुपर्छ? अर्को आयोग बनाएर भए पनि कारबाही चाहिँ गर्नुपर्छ भनेर, किनभने आयोग त अहिले गइसक्यो। अनि त्यो प्रयास भएपछि आयोगले हिजो गरेर ल्याइसकेपछि त मैले के भनेको छ, जति पैसा के रविको लागि छ, रविको भन्दा 5 दोबर चाहिँ कारबाही हुनुपर्छ जस्तो लागिसक्यो। किनभने रविले 2-3 करोडको कुरा थियो, उनको 15 करोडको कुरा छ, अनि पान्थिया 15, 5 दोबर कारबाही चाहिँ धनराजलाई हुनुपर्छ भनेर मैले हिजो पनि अस्ति पनि एउटा मिडियामा भनिदिएको थिएँ।
हाम्रो लेखा समितिका अध्यक्षज्यूको पनि आएको।
उनको होइन, उनको त आएको होइन, उनले त त्यो तपाईँले हेर्नुभयो भने उनको त्यहाँ पैसा जुन गइरहेको छ, कारोबार भइरहेको छ, त्यो त सञ्चालन भयो, भागेको छैन नि त्यहाँ संस्था त।
मितेरी चाहिँ भागेको छ र छैन नि? मितेरी भागेको छ र?
त्यही त। तर त्यो संस्था त्यो तपाईँले हेर्नुभयो भने त्यो एक दुईवटा 15 करोड 10 करोड लिएर भागेको भने ऊ मितेरीको त त्यो ऊ त त्यो श्रीमती त भागिसकेको छ नि त, त्यहाँ छैन नि त, ऊ त अमेरिकातिर बाहिर छ नि त।
धनराज गुरुङले बिचरा किस्ता त बुझाउँदै रहेछन् न त,
त्यही तर किस्ता बुझाएको त्यहाँ त 5 किसिमको ऋण लिएको होला, कुनै एउटा एक किसिमको ऋणको किस्ता बुझाएको होला नि। त्यो त मलाई त के लाग्छ भनेदेखि त्यही मात्रै होइन, अरू धेरै घटनाहरूभित्र गोप्य होला जसले गर्दाखेरि उसले डिभोर्स गरेर कागज मिलाएर राखेको, नफसौँ भनेर। कस्तो छ द्याट कुहेको फर्सी भइसक्यो, सकियो क्या त्यो।
दिमाग चाहिँ लाउने है।
अनि त्यसैको लागि राजनीति गर्न आएको मान्छेलाई तपाईँले सत्तामा पुर्याएर के गर्नुहुन्छ भन्नु त? अनि कानुन मन्त्रीहरू त्यही फेरि हेर्नु।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? हिजो मध्यरातमा बालेन शाहले लेखेको स्ट्याटस यहाँले हेर्ने मौका पाउनुभयो कि भएन? बालेन शाह त झन् उग्र हुँदै गएको हुन् कि के हो सर? उहाँले हिजो खतरनाक कुरा लेख्नुभयो। पहिलो त उहाँको फेसबुक पेज मार्फत उहाँले के लेख्नुभयो भने पीडित बाल बालिकाहरूले प्रमुख खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिनँ।
सो शुभकामना स्वयं प्रमोज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला भनेर लेख्नु भएको छ लगभग 10 बजेको हाराहारीमा। अनि उहाँको पर्सनल फेसबुकबाट चाहिँ नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भनेर यसरी प्रोफाइल पिक्चरै चेन्ज गर्नुभएको छ। के हो सर, अब के नसाको तालमा लेखे भन्दैछन् कोही होइन? अब हाम्रो दाजुले के लेख्नु भएको छ भने मध्यरातमा एउटा भाइले के खाएछ कुन्नी, सामाजिक सञ्जाललाई असामाजिक बनाएर समाजलाई असभ्य र अराजक बनाउँदै प्रधानमन्त्रीज्यूलाई नचाहिने आरोप लगाएर स्ट्याटस हालेछ। ठुलै काम गरी भन्ठानेको होला, आफू नाङ्गिँदै गएर पतनको दिशामा गएको कुरा कहिले बुझ्ने पो हो यो भाइले भन्नुभएको छ।
अब तपाईँले दुईवटा तिनवटा कुरा ल्याउनु भएन। सबभन्दा पहिले म के दिन्छु भने तपाईँलाई अलिक सभ्य भाषा छ पहिलेभन्दा बालेनको।
सभ्य छ पहिलाभन्दा त।
अब त्यसलाई त मैले कसरी भने। अनि दोस्रो कुरा, तपाईँले महेश बस्नेतजीको स्ट्याटस पछि पढ्नुभयो, त्यसको लाइक कमेन्ट सेयर कति छ र बालेन कति छ हेर्नु। अब त्यहाँनिर समर्थन कसको छ भन्ने कुरो थाहा पाइन्छ नि त। एकपल्ट पढिदिनुहोस् न, तपाईँले हेरिदिनुहोस् बालेनको कति छ र महेश बस्नेतजीको कति छ।
यस्तो गरौँ, लेटेस्ट नै हामी यो गरौँ होइन। अब फिगरको हिसाबले बालेनको फेसबुक पेजमा 162K like रियाक्सनहरू छन् होइन, 27K भनेको 27,000 कमेन्ट छन् र 5.1K भनेको 5,100 चाहिँ सेयर्स छन् होइन, त्यतिजनाले सेयर गरेका छन्।
त्यही त मैले त अब त्यो भएपछि जनताले बुझ्छन्। सेयर छन्। अब महेश बस्नेतजी कति छ?
अब महेश बस्नेतजीकोमा पनि हेरौँ है त। अब तपाईँले नामै लिइदिइहाल्नुभयो फेरि अब
होइन, उहाँले गरे हामी पढिरहेको हुन्छ नि त, हामीलाई पनि आउँछ नि त। म पनि त्यही हेरेँ क्या, कसको जनताले चाहिँ कसलाई बढी पत्याएको छन् भनेर हेर्ने नि त हामी त।
हो त होइन।
म त किन दुइटै हामीलाई बराबर हो नि त, महेश बस्नेत उत्तिकै बराबर हो पनि त्यो, तर जनताले कसलाई पत्याइरहेको छन् त्यो अनुसार विश्लेषण गर्ने हो।
महेश बस्नेतजीको आधिकारिक फेसबुकबाट सेयर गरेको चाहिँ 1200 जनाले लाइक गर्नुभएको छ, 1.2K like reaction होइन, 531 कमेन्ट्स अनि 15 सेयर भएको छ।
कति कति सय पर्सेन्ट बढी भयो त उसको भन्दा हेर्नुहोस् त अब,
कति सय पर्सेन्ट कति
होइन भन्नु त, कति दोब्बर तेब्बर पचबर छप्पर सय होइन कति गुणा।
उहाँको 1200 लाइक। अब उहाँको लाइककै हिसाबले गर्ने हो भने चाहिँ 1,62,000 लाइक,
अनि भनेपछि कति भने त 1200 भने त ठ्याक्कै 100 गुणा बढी भनौँ न, लगभग त्योभन्दा बढी नै हो।
झन्डै
100 गुणा बढीले भनेको कुरालाई 150 गुणा बढी।
100 नै 150 गुणै भनौँ न।
तर अब मैले महेश बस्नेतजीलाई के सुझाव दिनु पऱ्यो भनेदेखि नि, लेख्नु त लेख्नुहोस्, तर यहाँ अब सोसियल मिडियाबाट माप्ने गरेका छन् नि, तपाईँले त्यो लेखिदिएर झन् हामीलाई त्यो हिसाबले ल्याउँदाखेरि के भयो भनेदेखि हैट बालेनको पक्ष मान्छे धेरै रहेछन् भन्ने देखियो। तर उहाँले त्यो जुन व्याख्या गर्नुभयो त्यसप्रति तपाईँले अब त्यसको तल हेर्नुहोस् कमेन्टहरू र उसको कमेन्ट हेर्नुहोस्, दुइटामा कुरा आउँछ फेरि। किनभने तपाईँले हेर्नुभयो भने होइन, त्यो पनि हामीले त्यसरी हेर्ने हो नि, जज गर्ने। म त एउटा एकाडेमिक मान्छे, हेर्नुहोस् है त, दुइटा कमेन्टमा एक दुईवटा कमेन्ट तपाईँले पढ्नुभयो भने अर्को दिनदेखि के अरे महेश बस्नेतजीले धेरै सोचेर, किन गेल भैँस पाइनमै पडुसहित भन्ने हुन्छ क्या, केपी बा सँगसँगै ऊ पनि सती जाने भयो कि है, तपाईँलाई त्यो भनेको है त
बा कसरी सती जान्छन् र सर?
होइन। बालाई त अस्तिको बासँग भएको कुरामा एकपल्ट आयो नि त, हामीले त्यसरी जोडेर हेऱ्यो नि त, बाले त लेख्नु भएको छैन अहिले त।
जस्तो
बाले कति राम्रो, बाले यस्तो राम्रो कुरा गर्नुभयो, जे पाए त्यही बोल्ने केटा एउटा आएको छ नि त, राम्रो आएको छ त्यो, त्यसमा त भन्नु बाले भन्न पाउँछन् होइन।
त्यति मात्रै हो र एउटा मनपरी बोल्ने केटो आएको छ, त्यसलाई छुनै नहुने रे भन्नुभएको थियो हिजो दिउँसो होइन।
हो
त्यस पछाडि यो नयाँहरू चाहिँ खाना आएकाहरू हुन् पनि भन्नुभयो, नयाँ पार्टीहरूलाई होइन, त्यो चाहिँ फरक भयो।
होइन, अब यसै
तर उनी त पार्टी होइनन्, तर नयाँहरू खाना आएका हुन् भन्ने मिनिङले कतै त्यता पनि घोच्यो कि बालेन रियाक्टिभ भएका हुन् अलिकति, उनले यो प्रतिक्रिया स्वरूप चाहिँ यो स्ट्याटस दिएका हुन् हिजोको।
पार्टी ऊ त पार्टी होइन नि त, ऊ त होइन। आन्दोलन तपाईँले हेर्नुभयो भने नि बालेनको त्यो आन्दोलनलाई मैले साहित्यिक आन्दोलन भन्छु क्या, मैले नाम दिइसकेको छु पहिले, योभन्दा अगाडि नै तपाईँहरूसँग धेरै पटक।
हुन त हिजो बाल दिवस रहेछ।
बालेनले के सडकमा आइज भन्छ क्या मान्छेहरू, माइती घरमा आउँदैन तिमीहरू भित्र बसेर कुरा गर्छौ भनेर भन्छन् होइन। उनीहरूलाई म के भन्छु भने साहित्यिक आन्दोलन पनि गर्नुहोस् न, आन्दोलनको धेरै तरिकाहरू हुन्छ। गएर पुलिसलाई सँग डन्डा खानुपर्ने, पुलिसलाई दुःख दिने भन्दा त सोसियल मिडियाको आन्दोलन पनि ठुलो आन्दोलन हो नि त। सोसियल मिडियाकै आन्दोलनले गर्दा हर्क साम्पाङ बालेनले चुनाव जितेको त ती आन्दोलनकारीहरूले थाहा पाउनु पऱ्यो नि। हिजो मैले माइतीघर मण्डलामा म त्यताबाट आइरहेको थिएँ, त्यहाँनिर त्यो जन्जिर लगाएको दलितहरूको त्यो हुन्छ नि एउटा युवा, हो, उहाँले जन्जिर लगाएर त्यो गरिरहनु भएको थियो त्यहाँनिर, हेर्नुहोस् आन्दोलन गरिरहनु भएको थियो होइन, धेरै नै गरिरहनु भएको छ, त्यो देखिरहेको थिएँ।
हाम्रो खगेन्द्र सुनार धेरै दिन भइसक्यो।
तर के माइतीघर मण्डलामा बसेर मात्रै आन्दोलन, त्यो परम्परागत आन्दोलन हो क्या त्यो। त्यस्तो आन्दोलनले कुनै अब उपलब्ध किन कहिलेकाहीँ औषधि हुन्छ नि, एन्टिबायोटिक औषधिले पनि टेर्दैन क्या यहाँ नेपालीहरूले खाँदाखेरि त, कहिलेकाहीँ त्यो के औषधि लत बसिरहेको हुन्छ नि त। यो नेपाल सरकारलाई त्यो माइती घरको आन्दोलनले टेर्दैन हेर्नुहोस्।
तर उहाँ तर खगेन्द्र सुनारको हकमा त उहाँ तपाईँको जाजरकोटकै जिल्ला अदालत अगाडि गएर पनि अनसन बस्नु भएको, त्यहाँ पनि आन्दोलन गर्नुभएको होइन। क्षेत्रीय स्तरमा गएर पनि उहाँ ठाउँ ठाउँमा गएर दलितका लागि दलितका हक हितका लागि उहाँ लडिरहनु भएको छ। अहिले चाहिँ कर्णालीदेखि आएर उहाँ यहाँ अनसन बसिरहनु भएको छ।
त्यही त होइन, त्यो त तर त्यही त होइन, मैले भनेको त्यो पनि त्यहाँ गर्नु आवश्यकै छैन।
त्यही भएर उहाँको हकमा चाहिँ त्यो लागु नहोला कि भन्ने।
त्यहाँ उहाँले गर्नुभयो नि, मैले तपाईँलाई हेरेर म त दलित आन्दोलनमा पनि धेरै लागेर दलित पनि धेरै गरेर दलितहरूले अधिकार किन पाएनन् भन्ने कुराभित्र गर्दाखेरि त्यसको जिस्ट कुरा मैले पनि बुझेको छु क्या। यसरी त्यहाँनिर जन्जिर राखेर चाहिँ त्यो अधिकार पाउनेवाला चाहिँ छैनन्।
होइन, ठिक छ, ठिक छ, त्यता गयो भने डाइभर्ट हुन्छ सर होइन।
होइन सुन्नु न, मैले भन्नु खोजेको के भने दलित समुदायले सङ्गठित भएर किन दलित टन्न छ नि त अब यहाँनिर सबै के भन्छ, जुन पनि पार्टीमा दलितलाई अधिकारको लागि हामी लडेको छौँ भन्छन् क्या।
के हो
दलितलाई अधिकार जुन कानुन नेपालमा बनेको छ नि, विश्वमा यति कानुन त कहीँ पनि छैन अधिकार, तर व्यवहारमा लागू भएको छैन।
ठिक छ,
हो, व्यवहारमा लागू गराउनको लागि सबै पार्टीले के भन्छन्, गर्छौँ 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 भन्छन्, तर ती पार्टीहरूले नै व्यवहारमा लागू गर्दैनन्। उनी जुन पार्टीसँग सम्बन्धित होला नि, त्योमा जुन तपाईँले आन्दोलन गर्दै हुन्छ,
कुनै पार्टी छैन भने
कुनै न कुनै पार्टीले भोट हाल्यो होला नि, कसलाई भोट हाल्यो त सोध्नु त एकपल्ट, कसलाई चाहिँ तपाईँले भोट हाल्नुभयो भनेर। अनि त्यो भोट हाल्ने पार्टीले गर्यो त।
भोट हाल्ने यस्तो भोट यस्तो
एकपटक सुन्नुहोस् न, एकपटक दलितहरूले कसैलाई भोट नहाल्ने गरेर बहिष्कार गर्नु नेपालमा 84 सालको चुनावमा कसैलाई भोट नहाल्ने गरेर त्यहाँनिर एउटा अभियान चलाउनुहोस् त ल त, त्यो हुनुपर्छ कि भोट चाहिँ गएर हालिदिने तिनीहरूलाई।
होइन, भोट होइन, हाम्रो बिक्ने भनेको नेपालीको बिक्ने भनेको त्यही एउटा भोट त हो, अरू के बिक्छ सर? हाम्रो न बोली बिक्छ न हाम्रो श्रम बिक्छ यो बजारमा।
हो, त्यहीँ गएर के दलित समुदाय एक ढिक्का भएर भोट हाल्यो भने नि धेरै ठुलो क्रान्ति हुन्छ। तर यहाँ के छ भने आपसमै फुट गर्छन्।
यो फरक कुरा डाक्टर साहब, यो विषयवस्तुमा गयो भने अलि लामो टपिक बन्छ होइन, यता नजाउँ, म यता प्रवेश नगरौँ भन्छु। हुन त खगेन्द्रजी अझै पनि आन्दोलनमा हुनुहुन्छ, अस्ति एउटा भिडियो त मैले उहाँको बनाएको थिएँ, फेरि पनि जाने मन छ होइन। अघि बालेनकै कुरामा आउनु सर, यो बालेन भर्सेस एमाले जुन भिडन्त छ नि, के का लागि हो कि सर? मैले अलिक बुझ्दै बुझिनँ यो के खालि जस्तो बालेनलाई चित्त दुखाइ, अब हिजो बाल दिवस पनि रहेछ, ती नाबालिकालाई चाहिँ प्रधानमन्त्रीज्यू नाबालिकालाई मतलब घरमा श्रम शोषण गर्ने मान्यज्यूलाई चाहिँ प्रधानमन्त्रीले जोगाउनु भयो भन्ने उहाँको चित्त दुखाइ हो कि, या अलिकति अगाडि हामीले कुरा गरे जस्तै नदी किनारको मापदण्डको विषयमा बालेनलाई खुइलाउने जुन एउटा रणनीति थियो त्यसलाई लिएर हो कि, के कुराले यो भिडन्त जारी छ क्या?
होइन, यस होइन, त्यो सुन्नु त, अब तपाईँले होइन, सबै कुरा एकै ठाउँ मुछ्नु हुँदैन।
जस्तो के कुराले चाहिँ यो भिडन्त अनगोइङ छ?
हिजो त बाल दिवस हो नि त, बाल दिवसमा एमालेका मान्छेहरू विशेष गरेर उसले भन्नु खोज्यो सरकारको तपाईँलाई, हुन त प्रधानमन्त्री भने सरकारलाई भनेको, प्रधानमन्त्री राखेर नाउँ राखेको छ नि त होइन।
तर फायर ओलीले खोल्नुभयो नि त हिजो बाल दिवसको दिनमा पनि, खासै बालेन त साइलेन्टै थिए होइन, तर फायर ओलीले खोलेपछि बेलुका चाहिँ के भन्छ ब्याक फायर चाहिँ उसले गर्नु
होइन, मैले दुइटै सबैको पढिसकेँ, उसको पनि पढिसकेँ र व्यवहार पनि हेरेँ क्या। व्यवहार हेरेर के छ भने हिजो सुन्नु न, ओलीले हिजो के भन्नु, तपाईँलाई मलाई यो सकाउनु दिनुहोस्।
होइन। ओलीको
ओलीले हिजो के भन्नुभयो भनेदेखि अब यो सडक बालबालिकाहरू एउटा पनि रहने छैन भनेर हिजो फेरि घोषणा गर्दै हुन्थ्यो होइन, त्यहाँ भाषण गर्नुभयो। उहाँहरूले बोलेको दस्तावेजमा बाल अधिकारको बारेमा यति धेरै कुराहरू छ नि, तर व्यवहारमा त्यसलाई आधा मात्रै लागू गरिदिएदेखि त्यो बालेनले लेख्नुपर्ने आवश्यक पर्दैन थियो। हेर्नुहोस् तपाईँ होइन, त्यो व्यवहारमा किन नेपालमा कानुन छ बाल अधिकारसँग सम्बन्धित।
कुरा त सही हो, कुरा त सही हो पहिला।
म त बाल अधिकारको कसरी के अरे त्यसको बारेमा टट पनि ल्याएको छु कि मैले सेभ the चिल्ड्रेनबाट त्यो बालबालिकाको बाल अधिकारसँग सम्बन्धित इस्युहरू पढाउन धेरै ठाउँ नुवाकोट, कैलाली, उदयपुर होइन, मोरङ, सिरा, सप्तरीतिर त कति गएँ कति गएँ होइन, म पढाउन जान्थेँ, हेर्नु सबै हेर्थेँ। अनि त्यत्रो बिचरा आइएनजिओहरूले त्यत्रो काम गरिदिरहेछ गरिदिरहेको छ गरिदिरहेको छ, अनि बालुवामा पानी हाले जस्तो भइरहेको छ। अब त्यसो भएपछि के हो, मैले भनेको एनजिओ भनेर एमालेलाई मैले त भने होइन, यो त कसले भनेको, सिकेलालले भनेको, एमाले भनेको त एनजिओ हो नि भनेर इन्टरभ्यू दिएका छन्। अनि म छक्क परेँ कसरी एनजिओ भनेको, यसो खोज्दै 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 भने एमालेको सङ्गठनलाई एनजिओले टिकाएको छ भन्ने खालको पनि एकजनाले मलाई भन्यो, के रहेछ त, किन आफूलाई थाहा छैन। खोज्दै जाँदा खोज्दै जाँदा के देख्यो भने इस्यु के छ, सवाल खोज्ने उठाउने, त त्यो सवाललाई पूर्णता दिने भन्नु न, त्यो निमटान्ने पार्नेतिर लाग्नुभन्दा पनि समस्या देखाइराख्ने, बजेट ल्याइराख्ने, समस्या देखाइराख्ने, बजेट ल्याइराख्ने। 5 वर्ष लाग्ला समस्या समाधान गर्न, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, वर्षौँ वर्ष त लाग्दैन नि कुनै पनि समस्या समाधान गर्न।
होइन, अस्ति पनि भनिसक्नुभयो तपाईँले, कति 7 करोड ल्याएर 4 करोड पहिला आफू लिने भन्ने विषयमा नै हामीले कुरा गरेका थियौँ नि त। एमालेकै एकजना मान्यज्यूले त्यसो गर्नुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो होइन। अर्को कुरा चाहिँ जस्तो हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यत्रो ठुलो सङ्गठन छ, 21 लाख कार्यकर्ता, 21 लाखमा 21 लाखले अर्को एक एकजना कति ल्यायो भने पनि कति 46 लाख कति हुन्छ भन्दै हुनुहुन्थ्यो कि। अनि अरू बेला चाहिँ तपाईँहरू होइन, अरूले चाहिँ मलाई जे पाए त्यही भन्न हुने, अनि मेरा लागि प्रतिवाद गर्नको लागि चाहिँ तपाईँहरूको मोबाइल अफ हुने भनेपछि उहाँले ठाडो निर्देशन दिइरहनु भएको छ।
त्यो भन्नुहुन्थ्यो, तर त्यो
त्यति मात्रै हो र बलियोलाई मान्छेले ठुङ्गिरहन्छ, तर बलियोले पनि त फाइट ब्याक गर्न सक्छ है, हामी त बलियो मान्छे हौँ होइन, अनि हामीलाई ठुङ्गिरह्यो भने हामीले पनि फाइट ब्याक गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब बालेनलाई मुखिया कि जस्तो पो लाग्न थाल्यो सर मलाई त, साँच्चै भन्यो भने लेम्यान भाषामा भन्यो भने बालेनलाई सिधा साधी होइन, युवा सङ्घ भने त हिजो अस्ति त कति कतिलाई मुखियाको पनि हो होइन, देखेको पनि हो, अब मुखिया होला जसलाई
तपाईँले तर प्रचण्डले के भन्दै सुन्नुभयो त, बालेनलाई हाम्रोपट्टि पारिदिएर हामीलाई फाइदै भएको छ भनेर भनिदिइसक्यो त। बालेनलाई सहयोग गर्ने भनेर हाम्रो नाउँ राखिदिएपछि हामीलाई त फाइदै भएको छ भनेको छन्। र तपाईँले माओवादीको मूल त्यो पेजहरू हेर्नुभयो भने अहिले बालेनको त्यो कुराले रङ्गेको छ, बालेनको समर्थनमा रङ्गेको छ होइन?
हो त, माओवादी जनहरू त खुसी हुन्छन् नि।
त्यही त भन्न, रङ्गेको छ भनेपछि अब के देखिन्छ भन्दाखेरि तपाईँले, मैले अघि भने फेसबुक पेजबाट तपाईँले एकदम राम्रो कुरा उठाउनु, 21 लाख छन्, एक एकजना थप्यो भने यति हुन्छ, ऊभन्दा म बढाउँला भन्ने आश गरेँ, ठिक छ, त्यही त ठिकै छ मैले भनेको।
केपी होइन, केपी ओलीले भन्नुभएको हो।
तर केपी ओलीजीलाई मलाई एउटा सानो सुझाव छ क्या, तपाईँको रिङभित्र छ नि एउटा पहिलो रिङमा जो मान्छे छन् नि, दोस्रो रिङ तेस्रो रिङमा भएका मान्छेहरू त्यो तपाईँले जसलाई माया गर्नु त्यो डाहा गर्दैछन्, अनि तपाईँ पछि किन लाग्छन्? कहिले तपाईँको पक्षमा बोल्लान् भीम रावलले? मैले भने तपाईँले 21 लाखमध्ये कम्तीमा 2 लाख त भीमरावको समर्थक होला नि,
2 लाख?
21 लाखमा 2 लाख छ नि उसको समर्थक मान्छे।
2 लाख छन् भीमरावल छ?
कति भोट ल्याएको छ सन् केन्द्रीय सदस्यमा उठ्दाखेरि केन्द्रीय सदस्यको भोट तपाईँ भन्दैछ, केन्द्रीय सदस्यको भोटमा केपी ओलीभन्दा बढी भोट ल्याएको थियो, थाहा छ तपाईँलाई? हेर्नुमा छ, हेर्नु न डाटा, केन्द्रीय सदस्यमा त उठेको थियो नि त चितवनको लहर, केपी ओलीभन्दा बढी भोट छ हो, केपी ओलीभन्दा बढी भोट छ।
ए थाहा थिएन मलाई त। अस्ति चितवनकै बेलामा
भोट काउन्ट गरेर हेर्न त्यहाँनिर उपाध्यक्ष दिएन भनेर पनि नगएको त, तर केन्द्रीय सदस्यमा त उनको त केपी ओलीभन्दा बढी भोट छ। डाटा हामी डाटा हेर्ने हो क्या। अब तपाईँलाई त्यति भन्ने, अब तपाईँ के भन्छ, विद्यादेवी भण्डारीको भिन्दै गुट भनेर तपाईँलाई हल्ला गर्दै हुन्छ होइन, विद्यादेवी भण्डारी ग्रुपमा यो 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 लागेछन् भने हल्ला भइरहेछ नि त्यो भित्र। त्यसो भएपछि विद्यादेवी भण्डारीको ग्रुपले तपाईँलाई सपोर्टमा किन लेख्नु पर्यो? तपाईँले त गुट बनाएर बस्नु भएको छ। अनि सबै एक तपाईँले अहिले धनराज गुरुङ तपाईँले हेर्नु नि, धनराज गुरुङलाई को कुरा आयो नि, मैले इक्जाम्पल दिन्छु है। जसरी धनराज गुरुङलाई अहिले काङ्ग्रेसले ठुलो तबकाले कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो भनेर मैले भनेको छु कि भन्छन् काङ्ग्रेसभित्रकै मान्छेहरूले। अब यो
कहाँ भन्नु खै त्यो महामन्त्रीज्यूहरू बोलेकै छैनन्। अस्ति रविको चाहिँ हामीसँग प्रमाण छ, प्रमाण छ भनेर उफ्रिनेहरू होइन, प्रमाण आयो त, धनराज गुरुङको त सही छाप गरेको आयो, हस्ताक्षर गरेको आयो।
होइन, तपाईँ सुन्नुभएको छैन, सुन्नुहोस्, तपाईँले सुन्नुभएको छैन। 3 पल्ट सुन्न, तपाईँले महामन्त्रीले 3 पटक बोलिसक्यो, गगन थापा कतिपल्ट बोल्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर उसले के भन्दा छ पहिलो सुरुमा
अरू बेला सिंह जसरी बोल्ने अनि अहिले मुसो जसरी बोल्ने हुन्छ त भने।
होइन, मुसो होइन, तपाईँले एउटा इक्जाम्पल दिन्छु। सुरुमा के भने महामन्त्रीले कारवाही गर्नुपर्छ, छानबिन समिति छानबिन पनि गर्नुपर्छ भनेर भनिदिएको थियो धनराज गुरुङलाई। पछिल्लो पटक हिजो के भनेको छन् भनेदेखि अर्को आयोग बनाएर भए पनि कारवाही चाहिँ गर्नुपर्छ भनेको छन्, किनभने आयोग त अहिले गइसक्यो। अनि त्यो प्रयास भएपछि आयोगले हिजो गरेर ल्याइसकेपछि त मैले के भनेको छ, जति पैसा के रविको लागि छ, रविको भन्दा 5 दोबर चाहिँ कारवाही हुनुपर्छ जस्तो लागिसक्यो। किनभने रविले 2-3 करोडको कुरा थियो, उनको 15 करोडको कुरा छ, अनि पान्तिया 15, 5 दोबर कारवाही चाहिँ धनराजलाई हुनुपर्छ भनेर मैले हिजो पनि अस्ति पनि एउटा मिडियामा भनिदिएको थिएँ। अब त्यो कुराहरू चाहिँ छ हेर्नुहोस्। त्यसैले गर्दा काङ्ग्रेसले भनेको छैन भन्ने कुरा होइन, काङ्ग्रेसले पनि भनिरहेको छ, बोलिरहेको छ, कारवाही गर्नुपर्छ भनेर।
तर कस्तो सफेद झुट बोल्दो रहेछन् है धनराज गुरुङ पनि।
हजुर,
मान्छे त डिसेन्ट लाग्थ्यो होइन, तर हेर्नुहोस् न।
मैले त उसको बारेमा भनिसकेँ, कुहेको फर्सी हुन्छ कि बाहिर कुर्सी पाकेको फर्सी बाहिर हेर्दा राम्रो देखिन्छ, अनि किनेर ल्यायो कहिलेकाहीँ भित्र कुहिसकेको हुन्छ क्या, अनि त्यो चाहिँ के रहेछ भनेदेखि कुहेको फर्सी रहेछ।
हाम्रो बोधराजजीले के भन्नुहुन्थ्यो भने जति पनि सहकारीहरू समस्याग्रस्त भएका छन् ती सबै के कारणले भएका छन् भने चुनावमा त्यहाँबाट पैसा लिएर चुनाव लडे अधिकांश नेताहरूले, अहिले उनीहरूले तिरेनन्, त्यही भएर अधिकांश सहकारीहरू समस्याग्रस्त भएका हुन् भन्नुहुन्थ्यो। अब यो कुरा प्रमाणित भएन। अब धनराज गुरुङ त बाहिर देखेका पात्र भए होइन।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, सुन्नुहोस्, पत्रकारलाई, डनलाई र राजनीतिक पार्टीलाई दिएको पैसाहरू फिर्ता हुँदैन के।
अर्को के अरे हाम्रो लेखा समितिका अध्यक्षज्यूको पनि आएको
उनको होइन, उनको त आएको होइन, उनले त त्यो तपाईँले हेर्नुभयो भने उनको त्यहाँ पैसा जुन गइरहेको छ, कारोबार भइरहेको छ, त्यो त सञ्चालन भयो, भागेको छैन नि त्यहाँ संस्था त।
मितेरी चाहिँ भागेको छ र? छैन नि, मितेरी भागेको छ र?
त्यही त। तर त्यो संस्था त्यो तपाईँले हेर्नुभयो भने त्यो एक दुईवटा 15 करोड 10 करोड लिएर भागेको भने ऊ मितेरीको त त्यो ऊ त त्यो श्रीमती त भागिसकेको छ नि त, त्यहाँ छैन नि त, ऊ त अमेरिकातिर बाहिर छ नि त।
धनराज गुरुङले बिचरा किस्ता त बुझाउँदै रहेछन् न त।
त्यही तर किस्ता बुझाएको त्यहाँ त पाँच किसिमको ऋण लिएको होला, कुनै एउटा एक किसिमको ऋणको किस्ता बुझाएको होला नि। सबै के जुन चाहिँ अब उसको नाउँमा छ त्यो चाहिँ नबुझाउने होला, आफूले लिएको त बुझाउनु पऱ्यो नि त, आफ्नो फाँटमा परेको त उसको फाँटो पारिदिएर त्यो 15 करोडको चाहिँ 12 करोडको नबुझाउने होला। यसो 1,20,000 कति बुझाएको देखिन्छ नि महिनाको, कति वर्षको कति गरेर वर्षको, त्यो त के हो र भन्दाखेरि थोरै कुनै पैसाको होला, त्यहाँ त कति किसिमको लिएको होला, अझै त्यो फाइल खोल्न बाँकी होला। त्यो त मलाई त के लाग्छ भनेदेखि त्यही मात्रै होइन, अरू धेरै घटनाहरूभित्र गोप्य होला जसले गर्दाखेरि उसले डिभोर्स गरेर कागज मिलाएर राखेको नफसौँ भनेर। कस्तो छ द्याट कुहेको फर्सी भइसक्यो, सकियो क्या त्यो।
दिमाग चाहिँ लाउने है।
अनि त्यसैको लागि राजनीति गर्न आएको मान्छेलाई तपाईँले सत्तामा पुर्याएर के गर्नुहुन्छ भन्नु त? अनि कानुन मन्त्रीहरू त्यही फेरि हेर्नु, बट
कानुन चाहिँ के बनायो होला नि त होइन तिनले अब।
सहकारीमा पैसा कसरी लुट्न सकिन्छ भनेर बनाउन खोज्यो होला। डिभोर्स कानुन त्यही हेरेर डिभोर्सको कागज कसरी बनायो, कति राम्रो कुरा आएको थियो। मैले भनेको थिएँ नि, डिभोर्स सक्कली हो भने त्यो 15 करोड पैसा अथवा 12 करोड जति पैसा छ, त्यो पैसा कसको फाँटमा कसले तिर्ने भनेर त्यहाँ डिभोर्स कागजमा लेखेको हुनुपर्छ क्या। डिभोर्स भने त्यो अंश बन्डाको कुरा पनि आउँछ नि त।
हो त, तपाईँले अस्ति पनि भन्नुभएको थियो कुरा।
हो,
अनि त्यो कानुन मन्त्री हुँदा चाहिँ तिर्न सकिँदो रहेछ 15 करोड जम्मा
कति 85 लाख कि कति लाख त दिए त एकपल्ट एउटा चेक गरेर 50देखि 85 कति भनेको छ, एउटा त्यो मन्त्री भएको बेला एउटा चेक चाहिँ ल्याएर बुझायो भने त्यहाँ आएको छ त, कसैले दियो होला कुनै उसमा,
भनेपछि? ए मन्त्री भएको ए अलिक ठुलै मन्त्री यता यसो यो उद्योग सुद्योग यताउता भएको भए त तिरिन्थ्यो होला है।
सब 15 करोड तिरिहाल्थ्यो त। त्यो के अरे शर्मा छ नि के मन्त्री अरे, पहिले अर्थमन्त्री भएको भए, अर्थमन्त्री हुन पाएको भए सबै साउ बिहा सबै तिरेर उक्सिन्थ्यो होला नि, ठाउँै नपाए। यसो छ क्या तपाईँले हेर्नुभयो भने तपाईँले के मैले एक दुईवटा सहकारीको नजिकको मान्छेलाई चिनेर कुरा गरेको छु क्या, हेर्नुहोस् सर हाम्रो पैसा उठ्थ्यो नि, तपाईँले गएर भनिदिनु पर्यो। कति ठाउँ त मलाई भनेको छ क्या, हाम्रो गाउँतिर यताउता हुन्छ नि त, यो पैसा फल्नाले लगेको छ, नेता हो, दिँदैन, लिलाम गर्न पनि सकिँदैन, जग्गा कुट्छ मार्छ भनेर डर, यो फल्नाले लगेको छ, डनले चाहिँ यो यसमा चाहिँ झन् कुट आएर आगो लगाइदिएला भने डर हुन्छ भनेपछि त्यो उनीहरूले लगेको पैसा फिर्ता नआउने भनेपछि बिस्तारै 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 त्यो लेसमा क्या उठ्नै नसक्ने पैसा हुन्छ नि त, नदियो भने गाउँमा त्यहाँ बसेर के अरे चलाउनु पर्ने छ। अनि सबले अनि त्यो होइन सोझा साझा मान्छेहरू तपाईँले हेर्नुभयो भने नि अलिक छक्का पन्जा बुझ्ने मान्छेहरूले पैसा पहिले उठाइसकेको हुन्छन् लगेर, जो सोझा साझा मान्छे हुन्छ नि उनीहरूलाई थाहा हुँदैन, उनीहरूले अन्तिममा थाहा पाउँछ, त्यसमा पैसा सकिसकेको हुन्छ सहकारीमा। अहिले पनि काहीँ पैसा आयो भने नि पाउने भनेको त सोझा साझाले पाउँदैनन्, त्यहाँ को मन्त्रीको सोर्सवाला छ, प्रहरीको को सोर्सवाला छ, त्यसलाई चाहिँ पहिले बोलाएर त उसले फेरि दुःख दिन्छ भनेर त्यसलाई त पैसा आएको छ लिन आइहाल्नुहोस् भनेर पठाइदिइहाल्छन् त्यसलाई। अरू जनतालाई चाहिँ खै के गर्नु भनेर छोडिदिन्छ। यो
तपाईँले एउटा एकचोटि भन्नुहुन्थ्यो नि त्यो के अरे तपाईँलाई के अरे बाबुराम भन्ने बित्तिकै के याद आउँछ अरे?
मैले भने भारत बाबुराम भन्ने बित्तिकै, माधव कुमार नेपाल भन्ने बित्तिकै
त्यसरी रिभर्स गर्नु पऱ्यो कि भारत भन्ने बित्तिकै को याद आउँछ अब?
किन अब होइन भारत भने अहिले त अब तपाईँले हेर्नु इन्डिया आफै फसिरहेको छ अहिले, यसलाई उसलाई भनेको ऊ त प्रचण्ड नै हो आउने त अहिले नाउँ त इन्डिया भन्दा प्रचण्डै नाउँ आउँछ।
अमेरिका भन्ने बित्तिकै को याद आउँछ क्या? अनि आजकल सहकारी भन्ने बित्तिकै पहिला पहिला रवि दाई भन्ने जस्तो हुन्थ्यो, जीवी राई भन्ने जस्तो हुन्थ्यो होइन। अब अहिले त धेरैजनाको पो नाम आउनु थाल्यो क्या भुर्र होइन। पहिला ब्रान्ड लाग्थ्यो नि त, अहिले अस्ति सामाजिक सञ्जालमा
होइन त्यो होइन त्यो चाहिँ उनीहरूले हजारभन्दा बढी मान्छेको इन्टरभ्यू लिइसकेका छन् हेर्नुहोस्। त्यो आयोगले हामीले खालि टार्गेट गरेको के भनेदेखि जीवी राईलाई टार्गेट गरेको कि 3-4वटाको 4-5वटामा उसको सञ्जाल रहेछ नि त, मेन मेन उसै जेमा पनि अब पोखराको पनि उही, बुटवलमा पनि उही, यतातिर चितवनमा पनि उही भइसकेपछि अनि त्यो मान्छेको जहाँ पनि भएपछि उसको त्यो डिआइजीको पूर्व डिआइजीको घरमा भेटेको त्यो जुन छ नि सफ्टवेयर, त्यसले चाहिँ 4-5-6वटाको एकै ठाउँमा त देखिएपछि त्यो सहकारीहरूको अनि त्यसको मेन नायिकी नै जीवी राई देखेपछि हामीले त्यसको लागि मैले फोकस गरेको हो। तर सब मैले भने नि 50% सहकारीहरू त अहिले बिजोकमा छ नि स्थिति, कतिपय कुरा आएको छैन बाहिर होइन। सहकारीको त अनि त्यसको दोष कसलाई भनेर सोध्दै थिएँ हिजो मलाई राति एकजना मान्छे डाक्टर साहबले, यसको दोष के भने कानुनलाई नियमन गर्ने निकायको दोष हो क्या। प्रत्येक वर्ष गएर नियमन गर्ने मान्छेले खाम पाउँछन् अनि कहाँ साइन गर्नुपर्छ साइन गर्छ। नत्र नियमन गर्नुपर्ने शाखा गठन त छ नि नेपालमा त, अनुगमन गर्ने, हेर्ने होइन, कहाँ गल्ती गरेर फल्सहरू खोजेर कारवाही गर्ने निकाय जो छ उनीहरूले खाम पाउने, साइन गर्ने, आउने, तिनीहरूलाई पनि ल्याएर कारवाही गर्नुपर्छ। वास्तवमा एउटा हुन त पोखरामा कारवाही गरे रहेछ एकजनालाई होइन, त्यस्तो मान्छेहरू जो जो त्यहाँ साइन गर्ने छन् ती सबैलाई फल्स कुरामा किन साइन गरे त, रिपोर्ट किन दिएनन् त सही कुरा भन्ने कुरामा खोजेर।
अहिले यो के प्रदेश जुन बागमती प्रदेशले दिएको हो तपाईँलाई होइन, त्यहाँबाट चाहिँ धनराज गुरुङको नाम हटाएर पठाएको भन्ने कुरा आइरहेछ नि त,
त्यही त त्यतिखेर त त्यो पठाउने मान्छेले पनि जवाफ दियो।
किन?
उसले के भन्छ भने सोधो अरे पठाउने मान्छेले भन्छ मैले किन हटाएँ भन्दा तपाईँ के उहाँ त्यसको कलेक्टर हो, त्यो बोर्डको मेम्बर हो भने कुनै पनि पद छैन भने उसलाई कसरी सरकारभन्दा बाहिरको मान्छे भयो भन्ने कुरा आयो। अब त्यहाँनिर उसले यति पैसा लिएको भनेर देखाएर गरेको भए हुन्थ्यो, उसले नाम मोटामोटी रूपमा लेखेर पठायो क्या। अनि उसले त्यहाँको बोर्डको मेम्बर, त्यहाँका कलेक्टरहरू, त्यहाँको कर्मचारीहरूको नाम चाहिँ उसले पठायो। त्यो न कर्मचारी हो, न कलेक्टर हो, न त्यो बोर्डको मेम्बर हो, न ऋणी हो, तिनटै कुनै नदेखेपछि उसलाई के भने उसले चाहिँ यसो ऋण नदिएकोले, नतिरेकोले, डेटो भएकोले भनेर उसले चाहिँ त्यहाँ हालिदिएको भए उसलाई पनि उसले पठाउँथ्यो। तर त्यो चाहिँ लेख्ने तरिका ठिक भएन क्या, अनि त्यो चोरबाट खोजे।
तर लायबल त हुनु पऱ्यो नि त, श्रीमान श्रीमती नै गएर ऋण लिने अनि फेरि
अनि सबैको श्रीमानको नाम ल्याउनु पऱ्यो नि त्यसो भए त, अरूको पनि श्रीमानको नाम ल्याएको छैन नि, फेरि उसो मात्रै ल्याएछ। त्यो त भयो त।
होइन, तर नियत हामीले नियतको कुरामाथि त प्रश्न गर्न पाइयो नि त।
नियत भने त्यही त नियतको, त्यही भएर उसले तत्काल त्यहाँनिर उ गरेर मैले त्यही भने त तपाईँले के हुन्छ भने नि रियल कुरा के हो थाहा छ, कुनै पनि सहकारीले आफूले गरेको कर्तुतहरूलाई छुपाउनको लागि एउटा डन अथवा एउटा नेता आफै मन्त्री हुने नेता अथवा छोराछोरी श्रीमती कसलाई हुन्छ जसले गर्दा ए फल्ना छ भनेपछि पुलिस हतपत नहोस् कारवाही गर्नलाई, अदालत पनि झस्कियोस्, त्यस्ता मान्छे एउटा एउटा खोज्ने क्रममा उपराष्ट्रपतिको छोरालाई पनि कहीँ युज गरे
ए त्यसो युज गरे हो दिपेश पुनलाई।
हो। उसले किन तपाईँलाई सचिव बनाइदिन्छु भने अलिअलि पैसा पनि चन्दा दिए, दिइसकेपछि के नि अनि बन्दी अनि के त्यो दिपेश के अरे होइन, अब त्यो उपराष्ट्रपतिको छोरा छ भन्ने बित्तिकै अनि अरू धस्किने भयो नि त मान्छेहरू, हतपत त्यहाँ आक्रमण गर्न नआउने भएन तर ग्याङ पार्टी गर्न आउँछन् है, फलानासँग सकिँदैन भन्ने हुन्छ क्या। अब धनराज गुरुङको श्रीमती भइसकेपछि धनराज गुरुङलाई युज गरे श्रीमतीलाई, ए यो त फल्नाको श्रीमती हो भनेपछि त्यहाँ हतपत मान्छे जाने भएन नि त। पुलिस पनि के भन्छ है पख पख भन्ने सोध्ने भयो नि त। दिपेश पुनको नाउँ देखेपछि पुलिसको ए अब त आइजिपीलाई सोध्नुपर्छ, यो त हुँदैन, अहिले त्यहाँ नजाए कारवाही गर्नु भन्ने भयो। अथवा धनराज गुरुङको श्रीमती भन्ने बित्तिकै पखै पख फेरि काङ्ग्रेस फेरि आगो भएर आउला, पहिले बुझे सकभर त्यसलाई टार, नभए हामीले आइजिपी साहबलाई सोध्नुपर्छ भन्छन् क्या। त्यसरी पुलिस त्यही त भन्छ, जो चाहिँ अलिक खरो मान्छे छ, अलिक जनमत भएको मान्छे छ, उनीहरूलाई एक्कासी हात हाल्दैन नि त। अब त्यो भएकोले जनमत भएको मान्छे अथवा प्रहरी प्रशासनलाई प्रभाव गर्न सक्ने मान्छेलाई लगेर बोनस के अरे फोकटमा पैसा दिएर जनताको पैसा लुट्नलाई प्रयोग गरेर राख्ने क्या, अनुहार उसो देखाउने प्रायः धेरै सहकारी यस्तो हुँदो रहेछ। हेर्नुहोस्,
त्यही त। अब अहिलेको प्रश्न अलिक कम्प्लिट भएन जस्तो लाग्छ। जस्तो बालेनलाई चाहिँ मुख्य कि जस्तो पो लाग्न थालेछ, किनभने अब यिनीहरू त उग्र भएर आउलान्, अब बालेन त एक्लै होइन, उनलाई त अब सामाजिक सञ्जालमा समर्थन छ
होइन तपाईँले होइन अब सुन्नु न, मती बिग्रियो भने त्यो गर्छन्, किनभने प्रजातन्त्र हो, गणतन्त्र हो। शेरबहादुर देउवाले गणतन्त्र बोल्न पाइन्छ भनेकै छन्, उसले बोलेको मात्रै छन्, गरेर देखाएको छैनन्।
होइन। हिजो केपी ओलीले भन्नु भएन के भन्छ, तयार रहनु भन्नुभएको छ। अनि त्यो कसरी हिर्काउने, के गर्ने, के यसरी हिर्कायो, यसरी हाने हिर्कायो होइन, 7-8 जनाले हिर्कायो अरे, अनि उसले चाहिँ दाँतमा यस्तो गरिदिए पछाडि चाहिँ एक्लैले पनि अरू भागे भनेर भन्नुहुन्छ। उहाँले हौसाइरहनु भएको छ। तपाईँले मैले समग्रमा भन्नुपर्दा केपी ओलीले कार्यकर्ताहरूलाई चाहिँ जाइ लाग्नको लागि हौसाइरहनु भएको जस्तो मैले हिजोको फिलिङ देखेँ है। अब त्यो कार्यकर्ता प्रशिक्षणै थियो होला सायद। त्यो देख्दाखेरि त अब बालेन सुरक्षित छन् जस्तो मलाई लाग्दैन क्या सर।
होइन त्यस्तो होइन, उहाँले सबै सोसियल मिडिया पनि अरू ठाउँमा जितिरहेकै छौ, सोसियल मिडियामा जित्ने उपाय खोज भन्नुभएको होला। खोज्न राजनीतिमा त गर्नु उहाँको स्वाभाविक हो, राजनीतिमा त्यति गर्न पाइन्छ क्या, सल्लाह दिन पाइन्छ, फल्ना यस्तो गर भन्न पाइन्छ, त्यसलाई
ऊ त्यो साधारण कार्यकर्ताले मुख्य हो भन्दाखेरि कसरी बुझ्छ?
होइन के भने मुख्य भन्दाखेरि जान भेट त्यो साधारण कार्यकर्ता त्यहाँ पुग्न सक्छ त मुख्य ठाउँमा पुग्नै सक्दैन, त्यहाँ नगर प्रहरीले त्यो साधारण कार्यकर्ता ठिक लगाइहाल्छ नि। त्यसो भए तपाईँले हेर्नुभयो भने के हुन्छ, तर सबै कुरामा फेरि केपी ओलीलाई गाली गर्नु पनि हुँदैन। हेर्नुहोस्, केपी ओलीले आफ्नो सङ्गठन बनाउनलाई, सङ्गठनको मान्छेहरूलाई एक बनाउनको लागि, जोशी र बालेनको विरुद्धमा जानको लागि उसले गर्न सक्छन्। त्यो गऱ्यो भने त्यसलाई म त्यसको विरोध भन्दिनँ, किन उनलाई राजनीति गर्नु छ, अरू पार्टी नराम्रो देखाउनु पर्ने छ, अरू मान्छेलाई नराम्रो देखाउनु पर्ने छ, आफू नेपालको नम्बर 1 हुनुपर्न खोजेको त सोसियल मिडियाले आफूलाई कहाँ पुर्याइदियो त उसलाई बोर भइरहेछ नि भित्र त, मन त भइरहेछ नि त। अब कानुनले पनि त्यहाँ छुन सकेको छैन। यो असार मसान्तभित्र यो साइबर क्राइम हुन्छ के अरे, यो सोसियल मिडियालाई कन्ट्रोल गर्ने विधेयक छिट्टो ल्याऊ भनेर सञ्चार मन्त्रीलाई आदेश गरिसक्नु भएको छ। म असार मसाङभित्र लान्छु भनेर अस्ति राष्ट्र कार्यक्रममा बोल्दै हुन्थ्यो उहाँ त, म त्यहीँ थिएँ। अनि भनेपछि त्यो आइसकेको छैन।
त्यति मात्रै हो र, त्यति मात्रै हो र फेसबुक होइन, ट्विटर र अर्को टिकटकलाई पनि, टिकटक होइन, फेसबुक ट्विटर लगायत अरू अन्य सामाजिक सञ्जालहरूलाई चाहिँ अमर्यादित कन्टेन्टहरू फिल्टर गर्नको लागि पनि तपाईँको नोटिस पठाएको भन्ने कुरा सुने गभर्मेन्टले।
त्यो अमर्यादित त कन्ट्रोल गर्नै पर्छ नि, जे पाए त्यही लेख्नु त भएन नि त।
अब अमर्यादित भनेपछि अब प्रधानमन्त्री विरुद्ध लेखेका यस्ता यस्ता कुराहरू पनि त्यसमा फिल्टरिङमा पर्ने कि
अनि प्रधानमन्त्री विरुद्ध लेख्न पाइँदैन भने संविधानमा हुनुपर्छ। प्रधानमन्त्री विरुद्ध जुलुस लगाउनु पाइँदैन भने छ त्यहाँ छैन, संविधानमा के छ त?
फेसबुकलाई कसरी थाहा हुन्छ यो संविधान विपरीत हो कि होइन भन्ने कुरा?
होइन, फेसबुकले कति कानुनी सल्लाहकार राखेको हुन्छ त?
हामीले
फेसबुकले कम खर्च गर्छ, त्यतिकै फेसबुकमा चलायो भनेर सोच्नुहुन्छ। यहाँका वकिलभन्दा जान्ने जान्ने वकिल तिनीहरूसँग छन्।
यहीँका वकिल राख्ने त हो नि, टिकटकले यहीँका वकिल।
त्यही भने होइन, मतलब अन्तर्राष्ट्रिय वकिलहरू पनि छन् नि त, अन्तर्राष्ट्रिय नर्म्सले के भन्छ भनेर पनि भन्छ नि त मान्छेले। त्यसले गर्दा तपाईँले फेसबुकले कसैले ह्याक गरेर यताउता गर्यो भने भन्ने कुरा हो, तर फेसबुकले प्रजातन्त्रलाई मूल मुद्दा बनाउँछ। बाल अधिकारमा फेरि उसले एकदम किन बालबालिकाले फेसबुक खोल्न पाउँदैन नि, थाहा छ नि तपाईँलाई, फेसबुक पेज खोल्न पाउँदैन बाल अधिकारमा यति यति ऊ संवेदनशील छ। अनि त्यहाँ बाल अधिकारकै कुरा उठाएको छ नि फेरि बालेनले, फेसबुकले त त्यसैको पक्षमा वकालत गर्छ।
अब घाटा चाहिँ कसलाई हुन्छ त यसरी बालेन भर्सेस एमालेको यो लडाइँमा घाटा कसलाई हुन्छ?
होइन, लडाइँ होइन क्या, त्यो सुझाव दिएका छन् उनले। मलाई यसलाई लडाइँ भन्दिनँ, तपाईँले गर्नु त गर्नुहुन्छ
तर एमाले त यसलाई लडाइँ ठाने नि त, तपाईँले हेर्नु नि त ओलीको
होइन, लडाइँ ठानेको छ नि एमाले भित्र महसुस गरेको छन्। त्यो केपी ओलीकै भनाइमा हिजो छ क्या, हामीले गर्दा पनि राम्रोसँग गर्न पाएको छैनौँ पनि छ क्या त्यहाँनिर। त्यसो भएपछि मान्छे उतापट्टि लाग्यो, त्यो सोसियल मिडियामा उसको पक्षमा लाग्ने मान्छेहरूलाई एमालेको पक्षमा लगाउन सकिन्छ राम्रो काम गरेर। अनि डनहरूलाई के अरे त्यो ऊ चाहिएको छ, के अरे पार्किङ गर्ने ठाउँ चाहिएको छ। अझ यो असोज 3 गतेदेखिको यो धरहरा चढ्ने पनि त्यो हामीलाई पनि ठेक्का चाहिएको छ भन्दैछन् उसले। यो ठेक्का चाहिँ हामी नै लिइदिन्छौँ, बरु कति पैसा दिन्छन् अरूले, त्योभन्दा बढी पैसा हामी नै सरकारलाई दिन्छौँ भनेर बालेनले भन्दैछ भनेर सुन्नुभएको छ नि त। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने नि, बालेनले भनेको के भने शुद्ध जनताको पक्षमा काम गर, गफ मात्रै नगर भनेको हो क्या। बाल दिवस दिन त गफ धेरै आयो नि त, कति विज्ञापनहरू आयो, कति ऊ आयो, ती गफ गर्ने सबैले बालबालिकाले साँच्चैको त्यतिको माया गर्छ नि त।
सबै दिवसहरूमा त्यही नारा मात्रै त हो नि, अरू त के हुने हो र?
हो, त्यही भएर तपाईँले उसले भनेको थिएन, उसले कहाँ हाने त, प्रधानमन्त्री पदलाई हाने क्या, राष्ट्र सरकार त सबै नेतृत्व उयो हो नि त। अनि तपाईँ नारा मात्रै नलगाउनुहोस् न यार।
अनि म जस्तो बबुरो क्या, म जस्तो बबुरो मेरो त के छ र भन्नु न, एउटा यसो क्यामेरा लिने, क्यामेरा पछाडि लुकेर बोल्ने, म जस्तो एउटा बबुरो पत्रकार भोट हाल्न जाँदाखेरि एकजना मान्छेलाई चाहिँ कुट्न खोजेँ मैले, ए बाबु नकुट न भनेको त मेरो कठालो च्यापचुप्प समाते एमालेका कार्यकर्ताले भोट हाल्ने दिन। भोट हालौँ कि नहालौँ डरले थुरथुर थुरथुर काम्दै होइन, हातमा हल्लिएर चाहिँ तपाईँको ल्याप्छिला के भन्छ त्यो भोट हानेर आइयो होइन। म जस्तो बबुरोलाई भनेपछि अनि बालेनलाई छोड्ला नि
होइन त्यो तपाईँ त्यसो भए तपाईँ महेश बस्नेतको क्षेत्रमा हुनुहुन्थ्यो होला, तर केपी ओलीको क्षेत्रमा त्यसो भएको छैन।
सहिष्णु छ नि त एमालेका कार्यकर्ता। अनि महेश बस्नेतले होइन भने के भन्छ उहाँले भन्नुभएको छ त वाइसिएलाई तलाएर आएको हामी भन्नुभएको छ।
सुन्नु तपाईँलाई भने त केपी ओलीको क्षेत्रमा फेरि त्यसरी कठालोसँग कुनै पनि एमाले मान्छेले समातेनन्।
केपी ओलीको क्षेत्र चाहिँ बालकोट होइन, त्यो नजिकै त हो।
होइन, उहाँको जुन ठाउँ चुनाव उठ्नुभएको थियो त्यहाँ कति सभ्यताको साथै एमाले कार्यकर्ताहरू प्रस्तुत भएका थिए। त्यस्तै सबै एमाले एकै ठाउँ एउटै टोकरीमा नहाल्नुहोस् तपाईँले भन्नु खोजेको मैले।
उहाँ पनि त्यतातिर त उहाँ पनि गेस्ट हो नि त, उहाँ पनि स्थायी बसोबास त अहिले बालकोटै हो होइन, गेस्टलाई यसो स्वागत त गर्नु पऱ्यो नि।
होइन, त्यही पनि जन्मेको हुर्केको उ गरेको ठाउँ, रैथाने भएको ठाउँ होइन, त्यो आएको त्यहाँ कार्यकर्ता त्यहीँको त्यस्तो हुँदैन। यहाँ चाहिँ तपाईँलाई अब त्यो कस्तो देख्यो भनेदेखि तिनीहरूले कुनै अर्को पार्टीको मान्छे होला भनेर उनीहरूले प्रतिवाद गर्न खोजे, तपाईँ त भोटर्स मात्रै न्युट्रल हो भने थाहा पाएन उनीहरूले। अनि त्यसो भएपछि त्यो चाहिँ अथवा कुनै मुडमा थियो होला नि तिनीहरू, फेरि यसो खाइपी गरेर आएको मुडमा हुन्छ नि कहिले अघि एक
थिएन नि बिहानै कहाँ 10 बजे खान हुन त भन्नु भर हुँदैन, ए रातिको ह्याङ पनि हुनसक्छ।
रातभरि ह्याङओभर पनि हुन्छ त्यस्तो हुनसक्छ नि त।
मैले त च्याप्पै पारेँ नि त, अनि त्यो दिन त ज्यान बचाउँछु जस्तो लागेको थियो नि मलाई।
त्यही तर सबै फेरि हामीले भन्दाखेरि चाहिँ एउटा कुनै एमालेको क्याडरले गर्यो भने सबैलाई मैले त मभन्दा पनि असल एमालेको मान्छे देखेको छु। फेरि मलाई आफूलाई असल भने मभन्दा पनि असल छन् क्या एमालेको मान्छेहरू।
होइन माओवादीलाई त तलाउने एमाले, अनिखेरि बालेनलाई तलाउँदैन नि त।
होइन,
बालेनले जोरी खोजेर सक्छ नि त एमालेसँग भने, युथ फोर्ससँग, युवा के युवा सङ्घ रे, अर्को के छ अन्य राष्ट्र सक्छ त, सक्छ नि त।
सुन्नुहोस्, होइन अस्ति त एकपल्ट त हाम्रो महेश बस्नेतसँगै अथवा त्यो के अल्फाबिटातिर कता कता केसहरू भएको थियो नि त एकपल्ट, त्यसमा पनि त कसले जित्यो? बालेन जित्यो हो नि त। भनेपछि बालेनले कानुनअनुसार हिँड्दाखेरि जित्छन्। कानुन चाहिँ राम्रोसँग हेर्ने विज्ञहरू चाहिँ राख्नु पर्यो। कहिलेकाहीँ कुनै कुनै शब्द प्रयोगले पनि मान्छे अप्ठ्यारोमा पर्न सक्छन्।
अनि कि गाँजाकै तालमा लेख्ने हो नि त बालेनले? सब त्यही हुन थाल्यो।
होइन, अब तपाईँले नेपालमा उसले गाँजा खान्छन् खाँदैन थाहा छैन, तर महादेवले चाहिँ गाँजा खान्थे, मलाई यो चाहिँ थाहा छ। फेरि भगवान् महादेव जुन छ नि शिव, उनले चाहिँ गाँजा खान्थे।
महादेवले
उनले गाँजा खानु गलत थियो भन्ने कुरा हिन्दू धर्मले प्रमाणित गरिदियो भने अनि म गाँजा खाने मान्छेको विरोध गर्छु। होइन भने गाँजा खाने मान्छेहरू उसले खान्छन् थाहा छैन है मैले, तर मैले भगवान्सँग तुलना गरेर भन्दैछु, गाँजा खाने मान्छे कहिले पनि एग्रेसिभ हुँदैनन्,
हो र?
कहिले हुँदैन गाँजा खाने मान्छे एग्रेसिभ। गाँजा रक्सी खाएर एग्रेसिभ हुने, अरू ट्याब्लेट खाएर एग्रेसिभ हुने र गाँजा खाएर चाहिँ प्यासिभ हुने हो क्या मान्छे। अनि त्यसो गाँजा खाएर झन् लेख्यो भन्नु चाहिँ
त दिमाग त फुर्छ अरे नि त नि, क्रिएटिभ हुन्छ यो।
होइन, त्यो त कविता पनि लेख्छ नि त मान्छेले खाएर, चुरोट तानेर लेख के अरे कहिलेकाहीँ के हुन्छ, मुड चलेपछि लेख्नु बस्छन् मान्छेहरू। अनि त्यो त एउटा स्वभाव हुन्छ, उसले चुरोट खाएर लेख्दै लक्ष्मीप्रसाद देवकोटा हामी महाकवि भन्छौँ, तर चुरोट खानु हुँदैन भन्छ। फिल्म पनि हेर्नु भने चुरोट खाएको फिल्म देखाउने बित्तिकै स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिरहेको हुन्छ नि हामीहरू। नेपाल सार्वजनिक ठाउँमा चुरोट खान पाइँदैन भन्छौँ हामीहरू, तर ती त चुरोट नखाइ लेख्नै सक्दैन भन्थे। अब त्यसमा नारायण गोपालको कुरा गर्नुहोस्, मुडमा भएको कति राम्रो गाउँथ्यो भन्थे होइन, तपाईँले हेर्नुभयो भने। तर गाना क्वालिटी त छ नि त। अब त्यसमा तपाईँले कुनै मुडमै लेखेको भए पनि क्वालिटी त लेखाइमा चाहिँ क्वालिटी छ। त्यही भएर उसको आन्दोलनलाई मैले साहित्यिक आन्दोलन भनेको। कसैले चुरोट खाएर लेखे महाकवि भए, कसैले केही खाएर गीत गाए के भए महान के अरे स्वर सम्राट भए।
स्वर सम्राट
अब कसैले केही खाएर लेखेर प्रधानमन्त्री हुन्छ भने मैले के भन्नु सर?
बालेन प्रधानमन्त्री हुन्छन्
अब मैले तपाईँले इक्जाम्पल दिइहालेँ, भयो भने के हुन्छ त? तपाईँले कसैलाई स्वर सम्राट भन्नुभयो, कसैलाई महाकवि भन्नुभयो।
होइन? तर सुन्नु न, तर यो अहिले देखिएको संसदको
दुईवटा कुरा हुन्छ, सुन्नु, बालेन दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भनेदेखि उनले विकासको मात्रै क्रियाकलाप गरेर राजनीतिमा हात हालेनन् भने अन्ना हजारे जस्तो उनको नाउँ आउँछ है। अन्ना हजारेको जुन नाम हामी लिन्छौँ रेस्पेक्ट गरेर, त्यो हुन्छ। महात्मा गान्धीको हुन्छ, महात्मा गान्धीले पद लिएनन्, एउटा मुभमेन्ट चाहिँ गरिदिए, महात्मा गान्धी जस्तो दर्जामा आउन सक्छन् होइन, राजनीति नगऱ्यो भने। त्यो पदहरू त छ नि त खालि त्यहाँनिर, तर राजनीतिमा पछि नेल्सन मण्डेला राजनीतिमा गए,
अन्ना हजारे पनि राजनीतिमा आएको भए के भन्छ भ्रष्टाचारी भनेर जेल हाल्ने रहेछन्। उसलाई के अरे अरविन्द केजरीवाललाई हेर्नु न, जेल हालेको थिए, तर हिजो सर्वोच्चले त छोडिदियो, बेल दियो।
छोडेर हिजो भर्खर तारे धरोटीमा छोडेछ।
त्यही त बेल त दियो नि त। अरूलाई त्यही केसमा बेल दिनलाई महिनौ लगाएको थियो, तर उनलाई सजिलै बेल दियो।
त्यो त त्यस्तो नीतिगत धेरै वर्ष नेपालमा हेर्नुहोस्, प्रत्येक कानुनमा भएको छ यहाँनिर।
त्यही त त्यस्तो नीतिगत।
संविधानमा त्यो धर्मनिरपेक्ष राख्नलाई कति अरब खर्च गरे भने थाहा मिडियामा आइरहेको छ, खाने खाइरहेछन्।
साँच्ची सुन्नु न, त्यो के अरे विश्वप्रकाश शर्मा भन्ने कहाँ गएछन् आजकल? अस्ति एउटा के मैले हेर्दै थिएँ कि संसदमा उनले के भनेका छन् भने सीता माता जन्मेको देश हाम्रो होइन, तर यहाँ हजारौँ लाखौँ सीताहरूको पैसा चाहिँ सहकारीले ठगेको छ भनेर उहाँले संसदमा बोल्नुभएको थियो। शब्द यही नभए पनि आशय यही थियो क्या, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर भन्दै उहाँले बोल्नुभएको हिजो सुने, मजाले सुने, दोहोऱ्याएर सुने, तेह्राएर पनि सुने क्या। आजकल त उहाँलाई खोइ त त्यो सीता माताहरूको त माया लागेको छैन त, सहकारी पीडितहरूको त माया लागेको छैन, उहाँ त बोल्नुहुन्न।
होइन, आयोग एउटा कुरा के हो भने तपाईँले अब अहिले जतिसुकै बोले पनि आयोगले काम गर्नेमा, आयोगले संसदीय आयोगले काम गर्नमा कैफियत गरेको भन्ने महसुस भयो भने उनीहरूले बोल्नुपर्छ। संसदीय आयोगमा काङ्ग्रेस प्रतिनिधि पठाएकै छ, उसले काम गरिरहेकै छ, अनि प्रेसर त कति प्रेसर त दिए, त्यही प्रेसर दिएर त आयोग गठन भयो त।
प्रेसर त दिनु पऱ्यो नि त्यो अनि फेरि अब त्यो समय थप्दा थप्दा त्यस्तो आयोग त सर सुनकाण्डको आयोग भएन र, वाइट बडीको आयोग बनेन र
होइन तपाईँ, होइन नआइसँग तपाईँले सूर्य थापालाई त्यसरी नगर्नु न।
को?
सूर्य थापा जस्तो व्यक्तिलाई तपाईँले अहिले मैले के भने सूर्य
होइन, सूर्य थापाले जिब्रो चपाइसके।
होइन, सूर्य थापाले के भन्छ न, सूर्य थापाले के गर्नु पर्यो भनेदेखि नि थापा खलक हो क्या। मैले त्यसो भनेको नेपालमा थापा खलकले गरेको अमरसिंह थापालाई सम्झिनुहोस्, भक्ति थापालाई सम्झिनुहोस् भन्दैछु म उहाँलाई है। त्यसरी सम्झेर तपाईँले के गर्नुहोस् भने थापाहरूले नेपालमा गरेको योगदान सूर्य थापाले पनि त्यो गरेर एउटा मौकामा हिरा फोड्नुहोस्। तपाईँ केपी ओलीभन्दा माथि जान सक्नुहुन्छ। तपाईँले यदि यसमा चाहिँ के गर्नु, दुईवटा काम गर्नु पर्यो। एउटा, जसले जसले सहकारीमा भ्रष्टाचार गरेका छन् तिनीहरूलाई ठुङ्ग्रोमा राखेर सब पैसा असुल गर्ने, उनीहरूको सम्पत्ति लिलामी गरेर सबैको पैसा फिर्ता गर्ने अवस्था सिर्जना गरिदिन सक्नुभयो र यसमा सफल हुनुभयो भने तपाईँलाई 50 लाख नेपाली नागरिकहरूले केपी ओलीले 81 लाख कति भन्ने हुन्छ नि, ती 81 लाखले तपाईँलाई गर्छन् गर्छन्, थप सहकारी पीडितहरूले पनि तपाईँलाई यस्तो माया गर्छन्, भविष्यमा तपाईँ जहाँबाट चुनाव उठे पनि जिताइदिन्छन्। तपाईँ भविष्यमा अब प्रधानमन्त्री हुने योग्य मान्छे अरूको चर्चा भइरहेछ नि, तपाईँको पनि चर्चा हुन थाल्छ। अब तर त्यो मौका तपाईँले नचुकाउनुहोस्, किन तपाईँ पत्रकारिताबाट आउनुभएको, कृष्णप्रसाद भट्टराई पनि पत्रकारिताबाट आएको मान्छे प्रधानमन्त्री भए, तपाईँ पनि पत्रकारिताबाट आउनुभएको, फेरि तपाईँको ब्याकग्राउन्ड जुन छ थापा खलकहरूले नेपालको लागि गरेको योगदानहरू तपाईँले त्यसलाई पनि के अरे त्यसले पनि तपाईँलाई साथ दिन्छ। तपाईँको सङ्गठन पनि राम्रो पार्टीको हुनुहुन्छ, तर कसैको हली भएर निर्णय नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
अब आज इन्द्र जात्रा रहेछ होइन, अब आज फेरि प्रधानमन्त्रीज्यू त जानुहुन्न होला मलाई जहाँसम्म लाग्छ, अब राष्ट्रपतिज्यू जाने होला होइन?
होइन, को अब जान्छ त्यो त हामीलाई सरोकार भएन।
वर्ष होइन, अब जहाँ गए पनि बालेन हाई हाई लाग्छ। अनिखेरि अब मान्छे
म त्यहाँ राजा आउँछन् कि आउँदैन मात्रै भन्ने कुरा मेरो आउँछ।
बालेन गइसकेपछि मात्रै आउला नि राजा पनि।
त्यो ठिकै छ, राजा आउँदाखेरिको क्रेज र राजनीतिक शक्तिहरू गएको क्रेज के फरक पर्छ नि, त्यो हेर्न मन छ। अरू के हेर्ने हामी तुलना? जसरी अहिले तपाईँले बालेन र उहाँको त्यो स्ट्याटस हेऱ्यौँ, के अरे उसले लेखेको स्ट्याटस हाम्रो महेश बस्नेतले तुलना गऱ्यौँ, त्यसै गरी भोलि फेरि तपाईँ आउनुहोला इन्द्र जात्रामा त्यो माहौल कस्तो आयो त, बालेन आउँदा कस्तो भयो?
महेश बस्नेत। के भयो त अब फेरि के भन्छ अलिकति ऊ छ नि त, अलिअलि तरल छ सिचुएसन होइन, यही बेला फेरि भिजिलान्तेहरू प्रवेश गरेर न केही गर्ने हुन् कि फेरि होइन, बालेन त फेरि हकित तरिकाले हिँड्दै जाने हुन्।
होइन, हिजो भर्खर महासङ्ग्राम भनेर हाम्रो राज संस्थाको नजिकका मान्छेहरूले कार्यक्रम गरेका छन्, पत्रकार सम्मेलन गरेका छन्, आन्दोलन गर्ने भनेका छन्। भित्रभित्र तपाईँलाई थाहा छ, पहिले पनि कालो झन्डा बोकेर गएकै हो इन्द्र जात्राको बेलामा कालो झन्डा देखाउनलाई। त्यस्तो कालो झन्डा नआउला भन्न सकिँदैन होइन। तर हामीले के गरौँ भने यो धार्मिक उत्सव हो। धार्मिक उत्सव नेपालको काठमाडौँ खाल्टो म्युजियम हो क्या यो, बुझ्नु भएन? काठमाडौँ खाल्टो म्युजियम हो। यहाँको धार्मिक उत्सवहरूमा राजनैतिक रङ ल्याउनु हुँदैन। स्वतःस्फूर्त रूपमा आउने यो मास राजनीतिक कारणले आएको होइन। यसमा हामीले राजनीतिकरण नगरौँ। हामी यो उत्सवलाई पहिलेभन्दा झन् गजबले मनाउँ, ताकि विदेशका पर्यटकहरूलाई लोभ लागोस्, र्याल चुहोस्, कस्तो आहा भन्ने होस् र वार वार आउन्, देशमा डलर बर्सियोस्, आर्थिक समस्याहरू समाधान होस्, यो चाहना राख्नुपर्छ क्या। त्यसलाई राजनीतिकरण गर्नु हुँदैन।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।